काठमाडौंमा मात्रै प्रत्येक दिन 45 लाख कप चिया बिक्छ अरे। मतलब चाहिँ तपाईँको मेरो जस्तो पसल होस् पुरै होलमा भनेपछि त्यो ठुलो इन्डस्ट्री रहेछ। म चाहिँ यही देशमा गर्छु, तर के गर्छु थाहा थिएन, तर सङ्कल्प चाहिँ त्यही नै थियो, म चाहिँ विदेश चाहिँ जाँदिनँ। अनि मसँग पैसा पनि थिएन क्यापिटल चलाउनु, तर त्यहाँनिर माटे दाइ दिन्न भने उहाँले चिनी पनि दिनुभयो, चियापत्ती पनि दिनुभयो, दुध पनि दियो। मैले बेचेँ सुरुको दिन र 160 रुपियाँ फाइदा भयो। त्यसपछि त्यो ग्यासको सिलिन्डर फेरि बोकेँ, कोठा ल्याएँ, खाना बनाएँ, खाएँ। कति मान्छेले चाहिँ अब स्याबासी दिए, कति मान्छेले गिज्याए, हुन्छ नि, अब इन्जिनियर पढाए मान्छे चाहिँ आएर चिया बेच्यो।
आर्थिक वर्ष 2078 र 79 को तथ्याङ्क अनुसार नेपालमा 20,219 हेक्टर जमिनमा चिया खेती हुँदै आएको छ, जसबाट 26,379 मेट्रिक टन चिया उत्पादन हुन्छ। अधिकांश उपभोग्य वस्तु आयात गर्नुपरेको बाध्यात्मक अवस्थामा चियामा भने देश आत्मनिर्भर मात्र भएको छैन। हामीले उत्पादन गरेको चिया भारत लगायत तेस्रो मुलुकमा समेत निर्यात भइरहेको छ। आर्थिक वर्ष 2078 र 79मा मात्र नेपालबाट 3 अर्ब 43 करोड 43 लाख बराबरको 12,494 मेट्रिक टन चिया निर्यात भएको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। यसरी चियाले देशको अर्थतन्त्रमा एकातर्फ ठूलो सहयोग पुर्याइरहेको छ भने अर्कोतर्फ पढे लेखेका थुप्रै युवाहरू समेत चिया बेचेरै आत्मनिर्भर मात्र होइन, सफल व्यवसायिनी बनेर धेरैलाई रोजगार दिइरहेका भेटिन्छन्। तीमध्ये एक हो दारी भाइको चिया पसल। 5 वर्ष अघि इन्जिनियरिङको जागिरबाट दिक्क भएपछि 5,000 लगानीमा राजेश रेग्मीले दारी भाइको चिया पसल सुरु गरेका थिए। अहिले उनी चियाबाटै लाखौँको कारोबार गर्ने अवस्थामा आइपुगेका छन्। दारी भाइको चिया पसलका दुई शाखा समेत विस्तार भइसकेका छन्। तर राजेशको आजको यो सफलताका पछाडि उनको अत्यासलाग्दो विगत र सङ्घर्षको कथा लुकेको छ। इन्जिनियरिङ पढेका राजेश रेग्मीले किन चिया बेच्न थाले? दारी भाइको चिया पसलको सोच उनमा कसरी आयो? दारी भाइको चिया पसललाई यो सफलताको आयामसम्म उनले कसरी ल्याइपुर्याए?
म चाहिँ बाजुरा जिल्लामा जन्मेको, एउटा मध्यम परिवारबाट चाहिँ अब जे होस् लाउन खान पुग्थ्यो परिवारमा। अनि तपाईँको समय बित्दै गयो, गइसकेपछि एउटा समयपछि ड्याडी बित्नुभयो। ड्याडी बितिसकेपछि घरको स्थिति एकदम नाजुक भयो। त्यही पनि मम्मीले जेनतेन जसो तसो गरेर हामीलाई काठमाडौं पढाउनु भयो। अनि काठमाडौं पढ्दैखेरि चाहिँ अब मनमा अभाव हुन्छ नि, अब अभाव भइसकेपछि केही सिर्जना त गर्नु पर्यो। हाम्रोतिर चिया खाने प्रचलन अलि यो यहाँको भन्दा अलिक बेग्लै छ, छन चाहिँ पहिलादेखि नै थियो। जस्तै अब मेरो घर चाहिँ सदरमुकाममा भएर चाहिँ मम्मीले होटल व्यवसाय गर्नुहुन्थ्यो र यही किसिमको चिया पाइन्थ्यो। तर घरतिर गाउँतिर चाहिँ तपाईँको त्यो एउटा हाम्रो त्यसलाई गोटी भन्थ्यो क्या, तपाईँको चिनीको जस्तो एउटा ढिक्का 1 रुपियाँको 4वटा आउँथ्यो, अनि त्यो हालेको चिया पाइन्थ्यो क्या। भने अलिकति चिया खाने परम्परा त उही नै हो, तर अलिक बेग्लै स्वादहरू चाहिँ त्यहाँ हाम्रोतिर हुन्थ्यो। बिहान उठ्ने बित्तिकै चाहिँ तपाईँको एक कप चिया खाएर मात्रै सबैले आफ्नो दिनचर्यालाई अगाडि बढाउँछन्। चियासँग बासी भात खाएको, जस्तै तपाईँको बासी भात उब्रियो भने बिहान दुध चियासँग बासी भात खाँदाको मजा चाहिँ बेग्लै थियो, तर त्यो स्मरण हुन्छ अहिलेसम्म चाहिँ। त्यो त गजब अनुभव जो चाहिँ अब पैसा तिर्दा पनि पाइँदैन। बिहान उठ्ने चियासँग के रोटी चाहियो, अनि अर्को तपाईँको त्यो के अरे कोदोको बासी रोटी एक दिनको, त्यो पनि गजब। त्यो चियासँग खाँदाखेरि चाहिँ जो त्यहाँबाट चाहिँ हामीले चिया सिक्यौँ भनौँ न। अनि मलाई अर्को कुरा के भन्छु भने we are not tea lover, हामी चाहिँ चियाको पारखी होइनौँ, हामी टी एडिक्ट हौँ। जस्तै मलाई चिया खान सिकाएको मेरो आमाले, ला एक सुर्की खान भनेर। अनि यही परम्परा अहिले हाम्रो चाहिँ हुन्छ नि देशभरि नै एकदम व्यापक रूपले चल्दै आइरहेको छ। अगाडि नै हाम्रो होटल व्यवसाय थियो राम्रो खालको, तर अलिक ठुलो लजै थियो भनौँ ड्याडी हुँदासम्म। अनि ड्याडी बितिसकेपछि चाहिँ अब घरमा एउटा भनौँ न अब तनावको सिर्जना हुने बित्तिकै हाम्रो न होटल राम्रै चल्न थाल्यो, हाम्रो व्यापारहरू सब उ भयो, बन्द भयो, सक्नु भएन। अब मम्मीले अब त्यो पीडाबाट बाहिर निक्लिन सक्नु भएन केही वर्षसम्म। अनि त्यो भइसकेपछि हाम्रो बिजनेसदेखि हामीसँग जे जे थियो हाम्रो सब त्यो बेला सिद्धियो। अनि त्यसपछि मलाई काठमाडौं पढाउन नसक्ने भए, नसक्ने भइसकेपछि मलाई फिर्ता बोलाउनु भयो। फिर्ता बोलाएर म उतै पढ्न सुरु गरेँ। त्यसपछि मम्मीले फेरि सानो हाम्रो ठुलो लज थियो, हामीसँग लज थियो, जस बाजुरामा चाहिँ तपाईँको अझै पनि नाम सङ्गम होटल भनेर चिन्छन् मान्छेले, त्यो लेभलको स्ट्याटस बनाइसक्नु भएको। बुवा बितिसकेपछि हामीसँग केही पनि रहेन एक डेढ वर्षमा।
अनि मम्मीले अब यसरी त बाँच्न सकिँदैन भनेर फेरि चिया पसलबाट सुरुवात गर्नुभएको र त्यही कुरा मेरो दिमागमा सधैँ नै थियो। अन्त चियाबाट नै चाहिँ गर्न सकिन्छ, किनकि मेरो मम्मीले चिया बेचेर मलाई, मेरो भाइलाई, मेरो दिदीलाई काठमाडौं बसाउनु भयो, पढाउनु भयो आफूले इच्छा अनुसार। भने त चियामा भविष्य रहेछ भन्ने मेरो दिमागमा त्यतिखेरै थियो। मातडी सदरमुकाम बाजुराको हाम्रो चाहिँ चोकैमा घर छ। अनि त्यही घरमा जहाँ पुरानो होटेल थियो त्यो होटेललाई चाहिँ भाडामा दिनुभयो, अब सकिँदैन किनकि। अनि अगाडिपट्टिको चाहिँ सानो ठाउँमा चाहिँ मम्मीले फेरि चाहिँ तपाईँको बिजनेस स्टार्ट गर्नुभयो। फेरि भाडा भन्ने बित्तिकै तपाईँ धेरै आउँदैन, 5000 रुपियाँ पनि भाडामा दिनुभयो। र अनि आफूले एउटा सानो आफ्नो अलिकति हाम्रोसँग ल्यान्ड बाँकी थियो त्यति जति, त्यसमा टिनको बनाएर चाहिँ अनि मम्मीले स्टार्ट गर्नुभयो। अनि अलिकति चाहिँ अब प्लस पोइन्ट चाहिँ हामी सरकारी कार्यालयको बिचैमा भएर चाहिँ सरकारी कर्मचारीहरूले बिहान चिया खाने खाजा खाने गर्ने भएर चाहिँ अलिकति आर्थिक स्तर सुध्रिँदै गयो। सपना धेरै देखियो, सबै तुहिएर गयो भनौँ न। यो समयभन्दा अगाडि र भाग्यभन्दा अगाडि पाइँदैन रहेछ। अब सपना के के देखियो, कहिले राजनीति के अरे नेता बन्ने, कहिले डक्टर बन्ने, कहिले पाइलट बन्ने, कहिले इन्जिनियर पढ्ने। 9-10 क्लास पढ्दाखेरि चाहिँ यो चिजमा गर्न पाएँ भने मैले राम्रो गर्छु कि भन्ने चाहिँ सबैलाई हुन्छ जस्तो लाग्छ। मलाई त्यो 10, 11, 12 क्लास पढ्दाखेरि चाहिँ जस्तै तपाईँको यो देश बनाइदिएन भन्दा म नेता भए म बनाउँथेँ कि यसलाई राम्रो भन्ने त्यो भावना, ल म चाहिँ नेतै बन्छु भन्ने। जस्तै हस्पिटलतिर गयो त्यहाँ अव्यवस्थित थिएन, है म डक्टर भए राम्रै गर्न सक्छु कि भन्ने त्यो लेभलको चाहिँ मनमा चाहिँ आउँथ्यो भनौँ न। तर भाग्यले त चियै बेच्नु रहेछ, चियै बेच्न आइपुगेँ के गरौँ लास्टमा। र एसएलसी सकेर चाहिँ फेरि काठमाडौं आएर अनि यहाँ डिप्लोमा इन इन्जिनियरिङ गरेको। एसियन इन्जिनियरिङ कलेज भन्ने शङ्खमूलमा थियो, म त्यहाँ पढ्थेँ। अब तपाईँको पढ्दै गयो, त्यसबिचमा धेरै अभावहरू पनि आए, सिर्जना पनि भए। अब घरबाट कहिले पैसा पठाउन नसक्ने, नसकेपछि कलेजको मान्छेहरूले चाहिँ एक्जाम नदिने जस्तो कुरा, सर्टिफिकेटका कुराहरू भए। हुन्थ्यो, धेरै दुःख हुन्छ नि त्यो समयमा भोगियो। अब हामी बाजुराबाट आएको, मम्मीले बल्ल तल्ल हामीलाई पढाइरहनु भएको थियो नि त। अब मम्मीहरूसँग पैसा नहुने अनि अब पकेटमा नपठाउनु सक्ने नि त। अब त्यो बेला चाहिँ रिस उठ्थ्यो, बुझ्नुभयो नि, ए पैसै दिँदैनन् जस्तो फिल हुन्थ्यो। तर अहिले आएर बुझ्दा चाहिँ उहाँसँग नभएर नदिनु भएको रहेछ नि त। अनि साथीहरूले खाजा खाँदाखेरि उनीहरूको मुख ताकेर बसिने। मैले पहिलो काम चाहिँ बाजुरा हुँदा गरेको हेर्नु। अनि बाजुरा हुँदा कस्तो गरेको भन्दाखेरि चाहिँ यो नेपाल टेलिकमको सोलर प्यानलहरू आएको थियो क्या, लगभग त्यतिखेर ट्रान्सपोर्टेसन अलिक तलपट्टि थियो होइन। अनि त्यसपछि एउटा साथीले जाउँ 1000 रुपियाँ आउँछ भने बोकेको, रहरले त गयो, पछि त अलिक गाह्रै भयो। मेरो पहिलो कमाइ चाहिँ त्यो हो। काठमाडौंमा अब तपाईँको पढाइ सिद्धिने बित्तिकै 1-1.5 वर्ष यतिकै बेरोजगारै भइयो। अब नेपालमा भनसुन नभए केही हुँदैन, तपाईँलाई थाहा छ जागिरको लागि। त्यही सुरुमा भनसुनकै प्रयास गरियो, अनि भएन, लास्टमा भनसुनबाटै जागिर पाइयो भनौँ न कतै कतैबाट। अनि जागिर गरियो, गरिसकेपछि चाहिँ तपाईँको मैले चाहिँ तपाईँको सर्वे गर्थेँ। अनि जस्तै मैले पूर्वतिर गएर सर्वे गऱ्यौँ एयरपोर्टहरूको, त्यहाँ गऱ्यौँ। अनि त्यहाँ गरिसकेपछि पैसा राम्रो थियो, तर तपाईँको हजुर 2 महिना साइड गयो भने फेरि 2 महिना काम हुन्थेन भनेपछि तपाईँको घुमफेरी जिरो हुने क्या त्यो तपाईँको। अनि त्यसपछि मैले कन्स्ट्रक्सन लाइनमा गएर काम गरेँ। कन्स्ट्रक्सन लाइनमा काम गर्दाखेरि तपाईँको 10,000 दिने, 10,000ले के पुग्थ्यो। अनि त्यो भइसकेपछि अब त्यसपछि अभाव आउनु थाल्यो क्या सब एकदमै। अब जेठो छोरा घरबाट प्रेसर आउनु थाल्यो, पैसाको जोहो त कतैबाट त गर्नु पऱ्यो नि त। अनि पहिल्यैदेखि चाहिँ मेरो दृढ सङ्कल्प चाहिँ के हो भन्दाखेरि चाहिँ म बरु मरे मर्छु, विदेश चाहिँ जान्न, म चाहिँ यही देशमा गर्छु, तर के गर्छु थाहा थिएन, तर सङ्कल्प चाहिँ त्यही नै थियो, म चाहिँ विदेश चाहिँ जाँदिनँ। खास भन्नुपर्दा आफ्नो देशप्रतिको माया र म यहीँ केही गर्न सक्छु भन्ने सोच। मलाई के लाग्थ्यो भने एक न एक दिन त अपर्च्युनिटी आउला, अथवा के आफै क्रिएट गर्नु पऱ्यो। अपर्च्युनिटी आउन चाहिँ गाह्रो छ, क्रिएट गर्न सजिलो रहेछ नेपालमा। तपाईँले अपर्च्युनिटी खोज्नुभयो भने एकदमै गाह्रो छ, भनसुनदेखि सबै जान्नुपर्छ, तर अपर्च्युनिटी क्रिएट गर्नुभयो भने चाहिँ एकदम सजिलो रहेछ अपर्च्युनिटी, किनकि तपाईँको पढे लेखेको मान्छे छैन नि त भने कम्पिटिसनै छैन नि, तपाईँले जे गर्दा भइगयो नि। सबै चिज अभाव भइसकेपछि सिर्जना त गर्नु पऱ्यो। अब त्यतिखेर पनि आइडिया थियो अब करोड कमाउने, तर करोड लगानी लगाइदिने मान्छे थिएनन्। अब घरको मान्छेले पनि अब त्यो सक्दैन थिए। अब के गर्ने भन्दा मेरो आफ्नो दिमागले चाहिँ तपाईँको चिया बेच्नुपर्छ। अनि मैले 5,000 लगानीबाट सुरु गरेको, मैले ओमकारेश्वर चोकको बाटोको पेटीमा चिया बेच्थेँ सुरुमा। यो भने अहिलेभन्दा 5 वर्ष अगाडि भनेपछि कति भयो अब हाम्रो 76। पूर्ण रूपले चियामै समर्पित भएर काम गर्छु त सोचेको थिएन त्यतिखेर। मैले के सोचेको थिएँ, बिहानको टाइममा सुतेर बिताउनुभन्दा चाहिँ 5 घन्टा चिया बेच्न सकियो भने कोठा भाडा निक्लिन्छ कि भन्ने सोचले सुरुवात गरेको बिजनेस थियो मेरो। तर अब बाँकी कुरो के भयो, मतलब चाहिँ तपाईँको बिहान 5 घन्टा गर्दाखेरि 1000 रुपियाँ कमाइ भइसकेपछि चाहिँ महिनाको 30,000 भयो र मलाई जागिरमा बढीमा 20,000 दिन्थे। अनि मेरो दिमागमा के आयो भनेपछि जागिर किन गर्ने त अब भने मै यही महिनामा चाहिँ तपाईँको 1-1.5 लाख रुपियाँ कमाउन सक्छु भने जागिर किन गर्ने। अनि यसै तपाईँसँग जस्तै कुरा गरिरहेको छु त्यसै गरेर कस्टमरसँग कुरा गरेर चिया बेच्न पाइसकेपछि मैले अब चाहिँ चिया बेच्छु है भनेर पूर्ण रूपले चाहिँ चियामा समर्पित भएँ। त्यसपछि 5,000 त दिनुभयो दिदीले, दिइसकेपछि मैले सबै सामान किन्नलाई मलाई पैसा पुगेन।
नपुगिसकेपछि तपाईँको मैले चाहिँ ग्यास सिलिन्डर किन्न पैसा पुगेन। अनि मैले मेरो कोठाबाट ग्यास सिलिन्डर काँधमा बोकेर 1 किलोमिटर हिँडेर ल्याएर त्यसलाई जडान गरेँ। त्यसपछि बिहान व्यापार गरेँ। मलाई त्यो दिन चाहिँ 160 रुपियाँ फाइदा भएको थियो। अनि मसँग पैसा पनि थिएन क्यापिटल चलाउनु, तर त्यहाँनिर माटे दाइ दिन्न भने उहाँले चिनी पनि दिनुभयो, चियापत्ती पनि दिनुभयो, दुध पनि दियो। मैले बेचेँ सुरुको दिन र 160 रुपियाँ फाइदा भयो। त्यसपछि त्यो ग्यासको सिलिन्डर फेरि बोकेँ, कोठा ल्याएँ, खाना बनाएँ, खाएँ। कति मान्छेले चाहिँ अब स्याबासी दिए, कति मान्छेले गिज्याए, हुन्छ नि अब इन्जिनियर पढाए मान्छे चाहिँ आएर चिया बेच्यो भन्ने, अब त्यो हरेक किसिमका सन्दर्भहरू थिए त्यहाँ। हेर्दा मात्रै चिया, तर मान्छेलाई चिया नै भन्छ नि त, चिया भन्ने एउटा थियो नि। अनि तर तपाईँको मैले अनि त्यसपछि अब अलिकति रिसर्च गर्दै चाहिँ गएँ, तपाईँको नेपालमा प्रत्येक दिन होइन काठमाडौँमा मात्रै प्रत्येक दिन 45 लाख कप चिया बिक्छ अरे। मतलब चाहिँ तपाईँको मेरो जस्तो पसल होस् पुरै होलमा भनेपछि त्यो ठुलो इन्डस्ट्री रहेछ। तपाईँ त्यतिखेर मैले त्यो सोच्दाखेरि 25 रुपियाँ कप थियो, 45 लाख इन्टु 25 गर्नु त यसले कति रेभेन्यू जेनेरेट गर्यो पर डे। मतलब यो चिया जति पैसा जेनेरेट गर्ने कुनै चिज खाने चिज छैन अहिले काठमाडौँमा। अनि त्यो भइसकेपछि चाहिँ हो यसमा छ। तर अनि त्यसपछि मेरो मनमा एउटा चाहिँ तपाईँको के भन्छ त्यो आफूलाई खड्केको चिज, चिया खानालाई चाहिँ पहिला कस्तो नि ट्रेडिसनल पारा जस्तै एउटा सानो कुर्चीमा चाहिँ कोचेर बस्नुपर्ने, तपाईँले चिया चाहिँ खान पाइरहनु भएको गफ गर्नु पाउनु भएको थिएन। त्यो कुरा मलाई खड्केको थिएन, म त्यो जेनेरेसनबाट आएको भयो नि त। त्यसपछि मेरो दिमागमा मैले परिकल्पना के गरेँ, म यस्तो एउटा ठाउँ बनाउँछु जो ठाउँमा चाहिँ तपाईँको कुनै समयको रोकटोक नहोस्, तपाईँलाई कुनै पनि मान्छेले आएर किन बसिस् भनेर नसोधुन्, र चाहिँ तपाईँले जति समय पनि बिताउनु पाउनुभयो र तपाईँलाई खाने मन लागे पनि बस्नुहोस्, खाने मन नलागे पनि बस्नुहोस् भने त्यो परिकल्पना गरेर चाहिँ अनि त्यसपछि चाहिँ मैले शङ्खमूलमा 16,000को लगानीमा अर्को पसल खोलेँ। त्यस्तै खोज्दै गयो, म खोज्दै जाँदाखेरि शङ्खमूलमै भेट्यो, सुझाव दिए होइन, आफै खोज्दै गएर शङ्खमूलमा भेट्यो। त्यहाँ चाहिँ फेरि 16,000को लगानीमा मैले पसल खोलेको, दोस्रो पसल। मैले व्यापार नजानेरै त्यो लोकेसन पाएको। त्यसै त मलाई थाहै छैन मैले व्यापार कस्तो गर्ने भन्ने, म त प्र्याक्टिस गर्दै थिएँ नि त। यदि मैले जानेको भए मैले अर्कै गर्थेँ होला मेबी, नजानेको भएर पनि शङ्खमूल पुग्दाखेरि मलाई राम्रै नै भयो। र अनि अर्को कुरा मैले लर्निङ एन्ड डुइङ भनौँ, मैले काम गर्दै सिक्न पाएँ। मैले 5,000 लगानीबाट सुरु गरेको बिजनेस अहिले करोडको भइसक्यो, अहिले तपाईँ 3टा आउटलेट भइसक्यो हजुर।
अहिले हामी आउँछौँ अहिलेको अवस्थामा, फेरि एकछिनमा आउँछौँ।
अनि तपाईँको त्यहाँनिर चाहिँ अब अनि आफूले गर्दै सिक्दै गर्दै सिक्दै गर्ने मौका पाएर चाहिँ धेरै ठक्कर पनि खाइयो, धेरै हन्टर पनि खाइयो, चौकी गइयो व्यापार नजान्दाखेरि। अनि तपाईँको छिमेकीहरूले लखटे भनौँ, ती हरेक का व्यापार नजान्दाखेरिमा परिआएका समस्याहरू छन्। अनि त्यहीबाट सिक्दै आफूलाई माथि बढाउँदै बढाउँदै आजको दिनै आइपुग्यो। अब व्यापार जान्दैन, त्यसपछि अब व्यापार गर्न बसियो। अनि व्यापार गर्न बसिसकेपछि चाहिँ अब भगवान्को आशीर्वाद भनौँ कि के कृपा भनौँ, मान्छे राम्रो आउनु थाले। राम्रो आउनु थालिसकेपछि चाहिँ छरछिमेकीले चाहिँ के भन्न थाले भन्दा यो दारीले यहाँ चिया मात्र होइन गाँजा बेच्छ भनेर पुलिसलाई कम्प्लेन गरिदिँदो रहेछन्। हुलिया मात्र मेरो यस्तो हो, तर म माछा मासु जाँड रक्सीदेखि केही पनि खाँदिनँ। अनि त्यो भइसकेपछि अब पुलिसलाई इन्फर्म गरिसकेपछि पुलिस त आउनु पऱ्यो नि त। अनि आएर तपाईँको मेरो सबै कस्टमर र मलाई चेक गरेर मलाई चाहिँ चौकी लिएर जान्थ्यो क्या, 3 गुने चौकी। र त्यो घटना मसँग लगभग 1 महिनासम्म चल्यो र मेरो व्यापार 4,000को व्यापार हुन्थ्यो, त्यो सर्लक्कै घटेर तपाईँको 200मा आयो। मैले पसल बन्द गर्ने स्थितिमा पुगेको। 3 दिन पसल बन्द गरेँ, त्यसपछि विचार गरेँ, सोचेँ। त्यसपछि चाहिँ मैले होइन यसरी चाहिँ हुँदैन, म पहिला घरबेटीलाई म के अरे छिमेकीलाई म आफ्नो इन्ट्रोडक्सन दिन्छु, म को भनेर चिनाउँछु र म व्यापार गर्छु भनिसकेपछि मैले छिमेकीलाई म यस्तो हो, म यो गर्न आएको हो र म यस्तो भनेर मैले सबैलाई चिनाइसकेपछि चाहिँ बल्ल सहज वातावरण भयो व्यापार गर्नलाई। सबभन्दा ठुलो अप्ठ्यारो लकडाउन। म भर्खरै बिजनेस सुरु गरेको चाहिँ तपाईँको 1 वर्ष नहुँदै तपाईँको ऊ आइहाल्यो, लकडाउन आइहाल्यो। लकडाउन आइसकेपछि चाहिँ तपाईँको चाहिँ 3.5 लाख रुपियाँ त मैले भाडा पुगिसकेको थियो तिर्नलाई। मेरो त्यो त ग्रोइङ फेज थियो नि त, मसँग त पैसै छैन। अनि तर मनमा चाहिँ सङ्कल्प के थियो भनेपछि दृढ सङ्कल्प चाहिँ एकचोटि बजार खोलोस् म कमाएर चाहिँ तिर्छु यो साहुलाई भन्ने। तर त्यो बेला चाहिँ मतलब हरेक कुरा जुर्छन् भने जस्तै जसकोमा चाहिँ मैले पसल रेन्ट गरेको थिएँ ती दाइ पनि एकदम राम्रो मान्छे हुनुहुन्थ्यो, उहाँले धेरै सपोर्ट गर्नुभयो। 3.5 लाख रुपियाँ भाडा हुँदा पनि भाइ कमाएर समय आउँछ, कमाएर तिर भने अब त्यो एक हिसाबले त्यो लेभलको मान्छे भेट्नु पनि मेरो लागि आजको व्यापार यहाँ पुगाउनमा ठुलो हात भयो। कहिलेकाहीँ मनोबल घट्दाखेरि चाहिँ अब कसको कोही कोही मान्छे आएर एडभाइस दिनुहुन्छ क्या, अब अहिले पनि हुनुहुन्छ मसँग। कुनै बेला मनोबल खस्किँदाखेरि होइन, अनि म मेरो क्षणमा चाहिँ एउटा सबभन्दा मैले तपाईँले ठ्याक्कै भने मेरो क्षणमा ठ्याक्कै याद आयो, स्मरण आयो। मैले शान्तिनगरमा व्यापार गर्दाखेरि चाहिँ 1 महिना काम गरिसकेपछि मेरो दिमागमा के आयो भने चाहिँ यो बिहान बिहान उठेर चाहिँ हात फुटाएर भन्दा भने 20-30 हजार कमाउनुभन्दा 20,000 ठिक छ। अब हामी भने हाम्रो शरीरै भनेको सुख खोज्ने शरीर हो नि, तपाईँलाई थाहा छ नि त। अनि त्यो भइसकेपछि मैले पसल 3 दिन बन्द गरेँ। हेर्नु ए यो व्यापार गर्दिनँ भन्ने भएको थियो।
सुरुवात गरेको मैले ओमकारेश्वर चोक चाहिँ तपाईँको शान्तिनगरबाट, त्यहाँ गरिसकेपछि मैले त्यो पसल गरेको 3-4 महिनामा शङ्खमूलमा अर्को पसल खोलेँ। शङ्खमूलमा खोलिसकेपछि लकडाउनपछि चाहिँ ओमकारेश्वर चोकको ठाउँ मलाई दिएनन्, जसको त्यो मार्टको थियो उसले चाहिँ मलाई हुँदैन भने। त्यसपछि म पर्मानेन्ट रूपले शङ्खमूल सिफ्ट भएँ। शङ्खमूल सिफ्ट भइसकेपछि लकडाउन आयो। त्यसपछि चाहिँ अपर्च्युनिटी शङ्खमूलमा चाहिँ गर्दै जाँदा अपर्च्युनिटीहरू आउँदै गए। गइसकेपछि मेरो पहिला चाहिँ यतापट्टि थियो, मैले त्यतिखेर लगानी गरेको थिएन। अनि चियामा भविष्य देखिसकेपछि अनि एउटा जग्गा लिजमा लगेँ एक रोपनी, त्यहाँको एउटा दाइले मलाई मिलाइदिनु भयो, छिमेकी दाइले। अनि त्यसमा चाहिँ मैले लगभग तपाईँको त्यतिखेर अहिलेभन्दा 3 वर्ष अगाडि लगभग लगभग 30 लाख लगानी लाएर चाहिँ मैले खोलेँ। अब त्यो पैसा मसँग 30,000 रुपियाँ थियो, तर मैले 30 लाख रुपियाँ लगानीमा खोलेँ त्यो पसल। अनि खोलेँ अनि आज त्यसपछि मैले त्यो खोलिसकेपछि त्यहाँको लोन क्लियर गरेँ, सबै चिज क्लियर गरिसकेपछि चाहिँ कालो पुलमा खोलेँ 1 वर्ष अगाडि, अहिलेभन्दा ठ्याक्कै माघमा 1 वर्ष हुन्छ। कालो पुलमा के अरे तपाईँको कालो पुलमा खोलिसकेपछि कालो पुलमा पनि सबै ऋण सिन सिद्धायो, त्यसपछि यो खोलेँ। अब यो त चाहिँ वसुन्धरा भनौँ अहिले भर्खरै 1 महिना भयो, त्यही पनि सन्तुष्टि हुने गरी चाहिँ ग्राहकहरू आइदिनु भएको छ, जसले गर्दा चाहिँ अब अझै ऋण निकालेर चाहिँ पसललाई अगाडि लैजानु पर्दैन। शङ्खमूलमा तपाईँको दिनमा एभरेज 1000देखि 1200 जनाहरू आउँछन्। अनि त्यसै गरी तपाईँको मेरो चाहिँ कालो पुलमा चाहिँ एराउन्ड तपाईँको 400देखि 500 जना मान्छे पर डे भिजिट गर्नुहुन्छ। ऋणहरू चाहिँ खासै हाम्रो छैन, त्यही पनि तपाईँको यति व्यापार राम्रो छ कि जसले गर्दा मैले स्टाफलाई स्यालेरी दिन सकिरहेको छु टाइममा। अनि त्यहाँ स्यालेरी दिन जानुभयो, घरबेटीको भाडा भयो, सबै चिज दिएर आफूलाई 1-1.5 लाख रुपियाँ महिनामा यसो बच्छ। हाम्रोमा चाहिँ तपाईँको नेपाली बजारमा चाहिँ जस्तै कसरी बुझ्नुभन्दा यो एउटा चौतारा हो, चौतारा हुन्थ्यो नि गाउँमा, याद गर्नु, त्यो चौतारामा एउटा सानो चिया पसल हुन्थ्यो नि, त्यस्तै हो। यहाँ मात्र दुध चिया, black tea, lemon tea, hot lemon, mint lemonade गरेर हामीले 12 प्रकारको, त्यसमा चिसो आइटम र तातो आइटम गरेर 12 प्रकारको चियाहरू चाहिँ हामी चाहिँ सर्भ गर्छौँ। अहिलेसम्म नढाँटी भन्नुपर्दा सबै उमेर समूहले चाहिँ मन पराएका छन्। अरू चाहिँ तपाईँको बच्चादेखि माथिल्लो तपाईँको 45भन्दा माथिको मान्छेहरूले समय अनुकूल नभएर चाहिँ उहाँहरू चाहिँ त्यति धेरै नआए पनि उहाँले पनि मन पराइदिनु भएको छ। सबैभन्दा चाहिँ तपाईँको युवावर्ग यत्रो लगानीमा र यति धेरै स्पेस भएकोमा चाहिँ काठमाडौँको सबैभन्दा सस्तो चिया पसल हो। हाम्रो कालो चिया 30 रुपियाँबाट सुरु हुन्छ र दुध चिया 35 रुपियाँ। त्यो 35 रुपियाँमा त्यही पनि हजुरले मसला चिया पाउनुहुन्छ। लोकल जो हुन्छ नि तपाईँको भट्टी टाइपको चिया पसलमा पाउनु र रेट र यहाँ पाउने चिया पसलको रेट एउटै छ। यस्तो खालको स्टार्टअपहरू धेरै चाहिँ तपाईँको काठमाडौँमा अहिले खोलेका छन् र उनीहरूको भन्दा कम्पेयर गर्नु परेमा सबभन्दा सस्तो चिया चाहिँ दारी भाइको चिया पसलले अहिले प्रोभाइड गर्छ कस्टमरलाई। सपना त देख्न पाइयो। अबको 5 वर्षपछि 100 जना मेरा स्टाफ हुन्। अब सके देशभरि चाहिँ अब 20-30 वटा मेरो आउटलेट हुन् भन्ने सोच हो। अनि केही हिसाबले राज्यलाई पनि आफ्नो तर्फबाट कन्ट्रिब्युट गर्न पाऊँ होइन। तपाईँको चाहिँ अब तपाईँको नेपालमा नै गर्न सकिन्छ भन्ने उदाहरण देखेर धेरै युवाहरूले चाहिँ देशमै बसुन् भने जस्तो त्यो परिकल्पना आफ्नो, म एकदमै सन्तुष्टि छु।
कोरोना महामारी लगायत अनेकन चुनौती सामना गरे तापनि हिम्मत नहारेका राजेश 5 वर्षको अन्तरालमा यतिखेर पढे लेखेका युवाहरूका लागि देशभित्रै अथाह सम्भावना छ र गर्नेहरूका लागि देशभित्रै सम्भव छ भन्ने उदाहरण बन्न पुगेका छन्। उनले दारी भाइको चिया पसललाई शङ्खमूलमा मात्र सीमित नराखेर अघिल्लो वर्ष कालोपुलमा विस्तार गरे भने गत महिना मात्र वसुन्धरामा समेत दारी भाइको चिया पसल पुर्याएका छन्। प्रति कप 30 रुपियाँदेखि चियाको मूल्य सुरु हुने दारी भाइको चिया पसलमा थरी थरीका 12 प्रकारका चिया पाइन्छ। अहिले 18 जनालाई प्रत्यक्ष रोजगार दिइरहेका उनी आउँदो 5 वर्षमा देशभर दारी भाइको चिया पसल विस्तार गर्ने योजनामा छन्।
सकिन्छ नसकिने भन्ने मैले अघि नै भने अपर्च्युनिटी खोज्ने नै अपर्च्युनिटी क्रिएट गर्ने हो भने अपर्च्युनिटी खोज्ने भए विदेशमै हो, नेपालमा चाहिँ अपर्च्युनिटी क्रिएट गर्ने, मतलब यहाँ क्रिएट गर्न सजिलो छ खोज्नुभन्दा। अनि सक्नुहुन्छ भने चाहिँ देशलाई माया गरौँ, सकिन्छ भने। अब कस्तो मान्छेको के भोग हो भन्ने हो, कसैलाई मोमो खाने भोक होला, कसैलाई चाउमिन, कसैलाई भात, त्यो भोग अनुसारै खाने त हुन् सबै। सबैभन्दा ठुलो चाहिँ तपाईँ रिसर्च गर्नु पऱ्यो, अब सम्भावना के छ। जस्तै मैले यो चिया पसल चाहिँ माथि डाँडामा गएर खोल्नु भएन, कुन व्यापार कहाँ चल्छ भन्ने कुरामा उ गर्नु पऱ्यो र के नौलोपन तरिकाले चाहिँ देशमा गर्नु पऱ्यो। जस्तै ट्रेडिसनल व्यापारलाई चाहिँ ट्रेडिसनल व्यापारै गर्ने हो, तर त्यसलाई अलिकति मोडिफाई गरेर चाहिँ गर्ने।
अनि तपाईँको अब जस्तै क्रिएटिभिटीहरूका आइडियाहरू भए, जस्तै इम्पोर्ट एक्सपोर्टहरू भए, छन त धेरै छन्। अब जस्तै मैले तपाईँको एराउन्ड अहिलेभन्दा 3 वर्ष अगाडि युएनमा यो चाहिँ तपाईँको युवा उद्यमी भनेर चाहिँ एउटा मिटिङ थियो, त्यहाँ पनि म सहभागी हुने मौका पाएँ। मैले त्यहाँ हेर्दाखेरि आफूलाई अचम्म लाग्ने खालका युवाहरू थिए जसले देशमा ठुलो चाहिँ तपाईँको हुन्छ नि त्यो व्यापारको सिर्जना गर्नुभएको थियो। त्यही हो सबभन्दा ठुलो कुरो भने अभाव कहाँ छ त्यसलाई खोज्ने र त्यो परिपूर्ति गर्दाखेरि चाहिँ त्यहाँबाट व्यापार सिर्जना हुने हो।